मेरो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
हेलो फ्रेन्ड, म कविराज राजवंशी। मेरो युट्युब च्यानल कवि इन्फोटेकमा यहाँहरूलाई स्वागत छ। आज म फेरि नयाँ फरक भिडियो लिएर यहाँहरूको सामु आएको छु र आज भिडियोको टपिक्स रहेको छ how to hide your folder and file without any software in your mobile phone. त आज टपिक्स सुनिसक्नुभयो, कुनै पनि मोबाइल फोनमा तपाईले आफ्नो फोटो फोल्डरहरू कसरी लुकाउन सक्नुहुन्छ, सेपरेट राख्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। र भिडियो अब हामी सुरु गर्नुभन्दा पहिला म आफ्नो तपाईलाई ग्यालरीमा लग्छु है। यो मेरो ग्यालरी रहेको छ, यहाँ हेर्नुहोस्। यो ग्यालरीमा विभिन्न फोटोहरू मेरो रहेको छ, विभिन्न फोल्डरहरू रहेको छ। यसमा म तपाईलाई एउटा फोल्डर हाइड गरेर देखाउँछु, यसलाई सो पनि गरेर देखाउँछु। त सुरु गरौँ, let start. त सुरु हेर्नलाई म तपाईलाई कुन फोल्डर लगौँ भने यो तपाईको जनकपुर भन्ने फोल्डर हेर्नुहोस्। यहाँ 36वटा रहेको छ फोटो है, 36वटा फोटो रहेको छ। जनकपुर मेरो फोटो छ अनि एकजना मेरो साथीको फोटो छ। यसलाई हाइड गर्नलाई हामी आफ्नो पहिला मोबाइलको होम पेजमा जाउँ। होम पेजमा गइसकेपछि अब हामीले फाइल म्यानेजरमा जानुपर्छ। कहाँ जाने? फाइल म्यानेजरमा। फाइल म्यानेजरमा अब हामी आऊ। फाइल म्यानेजरमा अब हामी आइसक्यो। यहाँ हेर्नु, फाइल म्यानेजरमा आइसकेपछि मेरो फोल्डर कहाँ छ भन्ने मेरो एसडी कार्डमा रहेको छ। मैले एसडी कार्ड ओपन गरेँ। एसडी कार्ड ओपन गरिसकेपछि यहाँ इमेज भन्ने फोल्डर छ। इमेज भन्ने फोल्डर आइसकेपछि यहाँ हेर्नुहोस्, तपाईँको सेकेन्ड नम्बरमा जनकपुर 37 आइटम भन्ने यो फोल्डर देखिरहेछ। यसलाई म लङ प्रेस गर्छु। लङ प्रेस गरिसकेपछि यहाँ मोडमा गएँ। मोडमा गइसकेपछि जस्ट यसलाई रिनाम गर्नु पर्यो। रिनाम गरेपछि तपाईँले यहाँ डट हाल्नु, डट हालेपछि रिनाम हाल्नु। रिनाम गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँ सबै हाइड भएको छ। यो हाइड भइसकेपछि अब हामीले सामान्य होम पेजमा जाउँ। होम पेजमा आइसकेपछि अब म ग्यालरीमा तपाईँलाई फेरि लग्छु। हेर्नुहोस्, यहाँबाट जे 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 ई, यो भनेको जे के के आई र के को बिचमा जे फोल्डर थियो जनकपुर भन्ने, त्यो हाइड भइसकेको छ। अब यो फोल्डरलाई कसरी हामीले सो गर्ने आफ्नो ग्यालरीमा, आफ्नो मेमोरी कार्डमा, अब त्यतातिर जाउँ। त्यसको लागि म तपाईँलाई फेरि होम पेजमा लग्छु। होम पेजमा आइसकेपछि म फेरि आफ्नो मोबाइलको फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गइसकेपछि अब हामीले सिम्पली केही गर्नु पर्दैन। यो मोड भन्ने अप्सन छ। मोड भन्ने अप्सनलाई सो हाइडन फाइल यहाँ लेखेको छ, यसलाई सो हाइडन फाइल गरेँ। अब यहाँ हेर्नुहोस्, तपाईँको यो डट जनकपुर भन्ने फोल्डर यहाँ सो गरिरहेको छ। यो फोल्डर यहाँ सो गरिरहेछ, तर यो फोल्डर हाम्रो यो मेमोरी कार्डमा मात्रै सो गर्छ। यो फोल्डर बाहिर हाम्रो सो गर्दैन। बाहिर भनेको तपाईँको के भयो भने एल्बममा, ग्यालरीमा सो गर्दैन हो। यसलाई सो गराउनलाई नर्मली हामी फेरि यो फोल्डरलाई लङ प्रेस गरौँ। लङ प्रेस गरिसकेपछि मोडमा जाउँ। मोडमा गइसकेपछि रिनाममा जाउँ। रिनाममा गइसकेपछि यो डट छ नि, यो डटलाई फेरि हामीले जस्ताको त्यस्तै हामीले यहाँबाट डिलिट गरौँ। यहाँबाट डिलिट गरौँ, फेरि रिनाम गरौँ। रिनाम गरिसकेपछि यहाँ जनकपुर भन्ने फोल्डर आइसक्यो हैन। अब फेरि हामी होम पेजमा जाउँ। होम पेजमा गइसकेपछि हामी ग्यालरीमा जाउँ। ग्यालरीमा गइसकेपछि यहाँ हेर्नुहोस्, आई र के को बिचमा, इमो र कविराजको बिचमा यो जनकपुर भन्ने फोल्डर थियो, यो जस्ताको त्यस्तै आइसकेको छ। मेरो फोटो र मेरो साथीको फोटो छ यहाँ 36वटा आइटम जस्ताको त्यस्तै। हेर्नुहोस्, बिना कुनै सफ्टवेयरको मद्दतले म तपाईँलाई कसरी फोल्डर हाइड गर्न सिकाएँ। हेर्नुहोस्, यो एकदमै सजिलो मेथड हो, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। मैले ट्राई गरेर तपाईँलाई रियल देखाएको छु, यसमा कुनै फल्स भिडियो छैन। तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो युट्युब च्यानल कवि इन्फोटेकलाई सब्सक्राइब।